र मेरो यो जन्मदिनलाई अझ विशेष बनाइदिने ठुलो भूमिका यहाँहरूले खेल्नु भएको छ। म चाहन्छु कि जीवन रहुन्जेलसम्म नै म चाहिँ यसरी नै यहाँहरू समक्ष मेरो अर्को परिवारसँग जन्मदिन सधैँभरि मनाइराख्न सकौँ।
सारा खेतमा बुट्टी फुलको दोकान लागेछ। रानी किन भएको?
अब म आमन्त्रण गर्छु यो चलचित्रको राजा नाजिर हुसेन। नाजिर हुसेनका कुरा धेरै कुरा तपाईहरुलाई थाहा छ। भर्सटाइल एक्टर हो नाजिर। नाजिरलाई जुनसुकै भूमिका दिए पनि सशक्त रूपमा उतार्न सक्ने त्यो क्षमता अधिकारी बर्थडे गर्ल केकीजीको प्रशंसा कति गरौँ, जति गरे पनि कम हुन्छ जस्तो मलाई लाग्छ। केकी चाहिँ बीचमा बस्नुपर्छ। कोही त ताली केकीका लागि। अदा छरेर नाच्न सक्ने, अदा छरेर अभिनय गर्न सक्ने र सबैलाई मन्त्रमुग्ध पार्न सक्ने अदाकारा यदि नेपालमा कसैको नाम आउँछ र खोजी हुन्छ भने अगाडि नाम आउँछ केकी अधिकारीको। र केकी अधिकारीको आज जन्मदिन, केकीलाई फेरि पनि जन्मदिनको मुरी मुरी शुभकामना। असल निर्माता, चलचित्र निर्माणमा कुनै पनि कन्जुसाई नगर्ने र चलचित्र राम्रो बनाउनु पर्छ र बन्नुपर्छ भनेर लाग्नुभएको व्यक्तित्व, चलचित्र क्षेत्रलाई अनि कलाकारलाई उत्तिकै माया गर्ने, सम्मान गर्ने व्यक्ति हुनुहुन्छ र उहाँको यो तेस्रो निर्माण हो। प्रत्यक्ष रूपमा देखिँदाखेरि, अप्रत्यक्ष रूपमा उहाँको सहयोग र साथको कुरा गर्ने भने दर्जनौँ फिल्महरू बनेका छन्। को कुरा अथवा भनौँ स्क्रिप्ट राइटरको कुरा गर्ने हो भने उहाँले 14वटा भन्दा बढी फिल्म लेखिसक्नु भएको छ। र प्रस्तुत गरेको कुरा मैले थाहा पाएँ। अघि अनुप भट्टराई भाइले भन्दै हुनुहुन्थ्यो गजबको काम गरेको छ, अब नोटिस हुने काम भएको छ सङ्गीताको भनेर। अल the best सङ्गीतालाई। अब कसरी मिलेर बस्ने, एकातिर अर्कोतिर पनि यो कुर्सी थपिएछ। यो
Thank you Neeraj दाई। यहाँ उपस्थित हुनुभएको सबैजनामा मेरो हार्दिक नमस्कार। सुनेन क्या? केकीलाई जन्मदिनको धेरै धेरै शुभकामना। त्यही हो, हरेकचोटि जस्तो राजा रानी फिल्मलाई लिएर म एकदम धेरै एक्साइटेड छु। खासमा भन्नुपर्दा त धेरै पछि आफ्नो फोटो टक्क देख्दा चाहिँ खुसी लाग्दो रहेछ। अहिले यहाँ चेकियो होइन, त्यहाँ मोबाइलले चेक गरिरहेको छ अनुपजीले। अनि त्यही हो, राजा रानीले एउटा इस्युलाई लिएको छ, तर एकदम त्यो मनोरञ्जनात्मक हिसाबमा चाहिँ एउटा सानो इस्युलाई हामीले छोएको छौँ, लिएको छौँ। यामदाईले जुन हिसाबले हामीलाई स्टोरी सुनाउनु भएको थियो, के के पनि आउँदैछ भन्नुभयो, त्यो बेला मैले सम्झन चाहेँ, ए अँ है के के आउँदैछ ल भनेर आएँ। जे भयो नि अब उसको फिल्म हेरिरहेको मान्छे अनि अब केकीसँग अपोजिट भएर काम गर्न पाउँछु भन्दा मलाई एकदम धेरै खुसी लागिरहेको थियो। अनि गएँ, मैले स्टोरी सुनेँ, मैले सुरुमा स्क्रिप्ट पढ्नु हुँदा मलाई स्टोरी सुनाउनु भयो। अनि सधैँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि एकजना कलाकारले साँच्चीकै काम गर्छु भनेर सोच्दाखेरि चाहिँ मैले काम मात्रै गर्छु भन्दाखेरि पनि मैले गरेको काम लिएर चाहिँ हाँसोस्, मजाले सबै अडियन्सहरू एकदम धेरै खुसी भएर हलबाट जाउँ, तर घर पुगिसकेपछि चाहिँ एकचोटि दिमागमा चाहिँ टुङ्ग लागोस्, ए त्यो फिल्ममा यो लागेको थियो या यो यस्तो हो है साँच्ची यो हो भनेर एकजनाले मात्रै पनि त्यो फिल गर्यो भने चाहिँ त्यो सफलता हो जस्तो लाग्छ। जुन हिसाबले हामीले दाइजो प्रथालाई उठाएको छौँ, यो एकदम तराईकै स्टोरीमा बनेको एउटा गाउँको टिपिकल लभ स्टोरी हो। ट्रेलरमा पनि देखिरहनु भएको छ होला, प्यारवाला साडीमा दहेज हुँदैन मुखियाजी। सो पक्कै पनि हामीले दाइजोको कुरालाई लिएर चाहिँ त्यसलाई बेस बनाएर चाहिँ एकदम त्यो हिसाबले चाहिँ हाम्रो स्टोरी बाँधिँदै गएको छ फिल्ममा। अनि अब प्रमोसनको लागि हामी आउट अफ भ्याली जाँदैछौँ। धेरै पछि नै अडियन्सहरूसँग साक्षात्कार गर्ने मौका पाउँदैछु, त्यसको लागि पनि म एकदम धेरै उत्साहित छु। बाँकी कुरा के भन्नु छ याद छैन। मुभी भदौ के अरे भदौ भन्दा पौष 21 गते रिलिज हुँदैछ च्यान 5मा। अनि अरू मैले के भन्नु लागेको थिएँ ठ्याक्क बिर्सेँ कि। डायलग कुन डायलग? रानी प्यारवाला साइडमा गएछ मेरो मुखियाजी। अरू के थियो? ए सारा खेतमा बुट्टी फुलको दोकान लागेछ रानी। जाउँ भएको। त्यही हो, अब सधैँ एउटा कलाकारलाई होप हुन्छ मेरो फिल्म चलोस्, सबैले हेरोस् भनेर। मेरो नि त्यही छ, मलाई चाहिँ अझै एकदम धेरै आश छ। तपाईँहरूको साथ चाहिन्छ, दिइ पनि गर्नु भएको छ होइन? त्यही हो। धन्यवाद फिल्मलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। हामीले कामेश्वर दाईलाई मिस गरिरहेको छौँ। अनि त्यही हो। अनि यम दाई, हाम्रो सबै टिमलाई धेरै धेरै धन्यवाद। भोलिबाट हामी घुम्न जाँदैछौँ। घुम्न सँगसँगै हामी पुरा मेसेज दिएर सबैको मनमा, सबैको मस्तिष्कमा पौष 21, पौष 21, पौष 21 के भनेर सबैजना हामी होइन। Thank you so much.
First of all चाहिँ केकी दिदीलाई happy birthday and love you. अनि हाम्रो यो राजा रानीको यो हाम्रो यो टिमवर्कले चाहिँ पक्कै पनि एकदम राम्रो आउटकम निक्लेको छ, त्यो मलाई थाहा छ। अनि हामी सबैको हार्डवर्किङले चाहिँ एकदमै एउटा राम्रो आउटपुट पनि दिएको छ। त्यसैले यो राजा रानीले चाहिँ जुन यो दाइजो प्रथा दिएको छ त्यसले जुन झन् त्यसमाथि पनि हामीलाई यो जुन अहिले अर्गनाइजेसनले हामीलाई सपोर्ट गर्नुभएको छ त्यसले झन् एउटा हामीलाई बलियो पिलर जस्तो स्ट्रङ बनाइदिएको छ। त्यसैले उहाँको अर्गनाइजेसनलाई एकदम thank you. अनि हाम्रो राजा रानीलाई एकदम झन् राम्रो सपोर्ट मिलेको छ र यसले पक्कै पनि यो हाम्रो नेपाली दर्शकहरूलाई चाहिँ एउटा राम्रो मेसेज दिनेछ भनेर चाहिँ प्रतीक्षा राखेको छु। Thank you. उपस्थित सम्पूर्णलाई नमस्कार। बसेरै बोल्दा ठिक हुन्छ जस्तो। जन्मदिन यतिकै पनि विशेष हुने गर्छ, झन् यहाँहरू समक्ष मनाउने एउटा अवसर, एउटा जिन्दगी मैले पाएकी छु। म आफूलाई एकदमै भाग्यमानी ठान्छु। मलाई जन्मदिन भएकै कारणले विशेष लाग्ने भन्दा पनि अर्को एउटा रिजनले चाहिँ एकदम विशेष लाग्छ। हामीलाई बालापन एकदम मनपर्छ र यो एक दिनले चाहिँ हामीलाई बच्चा हुनलाई खुल्ला रूपमा अलाउ गर्छ कि हामी एकदम खुसी भएर फेरि बच्चा जस्तै भएर केक काट्न सक्छौँ, बलुन्स उडाउन सक्छौँ। हामीलाई मनपर्ने चिज बालापन, त्यो चिजलाई चाहिँ यो चिजले यो दिनले स्मरण गराउने कारण पनि सायद सबैजनालाई जन्मदिन विशेष लाग्छ होला। र मेरो यो जन्मदिनलाई अझ विशेष बनाइदिने ठुलो भूमिका यहाँहरूले खेल्नु भएको छ। म चाहन्छु कि जीवन रहुन्जेलसम्म नै म चाहिँ यसरी नै यहाँहरू समक्ष मेरो अर्को परिवारसँग जन्मदिन सधैँभरि मनाइराख्न सकौँ। अब यो त रह्यो जन्मदिनको कुरा। र विशेष आजको मुख्य जुन कारणले गर्दा आज हामी यहाँ उपस्थित छौँ त्यो मेजर विषय भनेको चाहिँ अभियानसँगको हाम्रो यो सहकार्य, राजा रानीको सहकार्य। हाम्रो चलचित्रले जुन विषय उठाएको छ विशेष त मनोरञ्जन नै हो, तर यसभित्र रहेको एउटा सानो इस्यु यहाँ अघि राजकुमार सरले उठाउनुभएको कुरा एकदमै मन पर्यो। अहिले हाम्रो जति पनि हामी छौँ बाहिर जनताहरू, हामी राजनीतिक न्युजपछि सेकेन्ड प्रायोरिटी मनोरञ्जन न्युजलाई नै दिन्छौँ। त्यसकारण I think हाम्रो पनि एउटा ठुलो भूमिका हुन्छ देशमा केही सानो भए पनि चेन्ज ल्याउन सक्ने, एकजनाको लाइफमा भए पनि चेन्ज ल्याउन सक्ने। त्यसकारण यो जुन मुद्दा हाम्रो फिल्मले उठाएको छ यो देशको लागि त ठुलो मुद्दा हो र यो अभियानसँग हामी जसरी कनेक्ट हुन पाएका छौँ, हामी चलचित्र चल्यो भने हामी सफल हुन्छौँ, हामी खुसी हुन्छौँ होला एज अ टिम। तर देशमा जुन समस्या छ अहिले बाल विवाहको अझै पनि गाउँ गाउँमा छ, त्यस्तै गरेर दाइजो प्रथा र अरू पनि यस्ता विभिन्न इस्युको कारणले महिलाहरूमाथि हुने हिंसा, यातना, यो चिज बन्द जबसम्म हुँदैन तबसम्म देशले कहिले पनि प्रगतिको बाटो देख्न नै सक्दैन। किनभने वुमेनको अकुपेन्सी हाम्रो देशमा यतिकै पनि मेनभन्दा पनि धेरै छ। त्यसैले देशमै घरमा मात्र गुम्सेर बस्नुभन्दा पनि आफ्नो क्यापेबिलिटिजलाई बाहिर ल्याउन सकेर जब महिलाहरू काँधमा काँध राखेर पुरुषसँग हिँड्छन् तब मात्र देशले चाहिँ प्रगति देख्न सक्छ। अर्को कुनै पनि अरू उपाय छैन जस्तो लाग्छ मलाई। त्यसकारण पनि यो अभियानमा हामी जोडिनुको मुख्य कारण त्यो पनि रहेको छ र हामीले एउटा अपर्च्युनिटी पनि पाएका छौँ। I hope film सफल हुन सँगसँगै देश पनि सफल होस् र देशबाट बाल विवाह र दाइजो प्रथा जस्तो यो कुरीति चाहिँ छिटोभन्दा छिटो उन्मूलन हुन सकोस्। Thank you sir.
प्रदर्शन हुँदैछ। अब चलचित्र एउटा विशुद्ध बाल विवाह र दाइजो अभियान अन्तर्गतको राजकुमारजीको संस्थासँग जोडिएको छ। म राजकुमारजीलाई यो अभियानलाई आभार व्यक्त गर्छु। नेपालको सम्भवतः पहिलो चलचित्र होला राजा रानी अभियानसँग जोडिएर देशलाई बाल विवाह मुक्त र दाइजो प्रथा मुक्त बनाऊ भन्ने जुन दृढ सङ्कल्पका साथ उहाँहरू लाग्नु भएको छ, उहाँहरू यो उद्देश्यमा सफल हुन हामी हाम्रो तर्फबाट, हामी जस्तै चलचित्र साथीहरू, पत्रकार साथीहरूको तर्फबाट हुने सम्पूर्ण सहयोग हामी सदा तत्पर रहनेछौँ। र नेपाली राजा रानी चलचित्र सेम डेटमा मैथिली भाषामा पनि रिलिज हुँदैछ। तराईका वीरगञ्जदेखि विराटनगरका अधिकांश हलहरूमा पुस 21 गते नै हाम्रो यो चलचित्र मैथिली भाषामा पनि सेम डेटमा अल नेपाल लाग्ने हो, नेपाली र मैथिली दुवै भाषाको। मैथिली भाषाको सम्पूर्ण अधिकार राजकुमारजी भोर कम्पनीबाट किन्नु भएको छ। नेपालको पहिलो चलचित्र क्षेत्रलाई विभिन्न भाषामा नेपाली चलचित्रलाई माया गरेर उहाँ आउनु भएको छ। उहाँलाई सफलताको शुभकामना दिन चाहन्छु म। अब एक दुईवटा कुरा जोड्न मन लाग्यो। आज विशेष गरी राजा रानीको यो राम्रो अवसरमा राजा रानी चलचित्रकी रानी केकीको बर्थडे छ, म जन्मदिनको शुभकामना दिन चाहन्छु। त्यस्तै गरी अब हामीसँग स्टेजमा हुनुहुन्छ वरिष्ठ गीतकार, साहित्यकार, डाइरेक्टर एमजी, जसले यो कन्सेप्ट लिएर आउनुभयो, चलचित्रको यो थिम लिएर आउनुभयो, जहाँ राजा रानी आज बनेको छ। दुईवटा भाषामा एकैचोटि चलचित्र रिलिज हुँदैछ र इन्डिया का केही पार्टहरूमा पनि राजकुमारजीले सेम डेट नै मैथिली भाषाको भर्सन रिलिज गर्दै हुनुहुन्छ। हाम्रो चलचित्र अमेरिका, अस्ट्रेलिया लगायतका केही मुलुकहरूमा पनि अलरेडी हामीले रिलिज डेट फिक्स गरिसकेका छौँ राजा रानीको। त्यसले गर्दा यो एउटा अन्तर्राष्ट्रिय रूपमा विशुद्ध एउटा पश्चिम तराईमा घटेको सामाजिक सत्यताभित्रको एउटा व्यवहारिक पाटोलाई चलचित्रले नाटकीय रूपमा, प्रेमको शैलीमा, कमेडी रूपमा प्रस्तुत गरेको छ, जसले थोरै दाइजोको कुराहरू उठाएको छ। तराईको चलचित्र हो, त्यहाँ हुने घटनाक्रमहरूलाई चलचित्रमा उतारिएको छ, जसले गर्दा यो अभियान जोडिएको छ। बिचमा मैले धेरै सुने, नेपाली चलचित्रमा जति धेरै लगानी भित्रियो त्यति धेरै तपाईँ हामी जस्तो श्रमजीवी मान्छेहरू बाँच्न सक्छौँ। चलचित्रलाई जति धेरै राम्रो कुरा तपाईँहरूले लेखिदिनु भयो, विदेशी चलचित्रभन्दा नेपाली चलचित्रको कुरा पोजिटिभ कुराहरू बाहिर आयो भने हामी नै बाँच्ने हो। हामीलाई विदेशी प्रड्युसरले ल्याएर केही दिने होइन, यहीँभित्रको लगानीले हामी बाँच्ने हो, नेपालभित्रकै लगानीले चलचित्र बाँच्ने हो। चलचित्रमा आबद्ध हुने हामी कलाकार, प्राविधिक, गीतकार, सङ्गीतकार, पत्रकार सबैजनाको एउटा संयुक्त सम्मिश्रणभित्रको एउटा राम्रो पाटोले मात्रै चलचित्र राम्रो हुन्छ। चलचित्र आफैमा कथावस्तु राम्रो हुनुपर्छ। धेरै राम्रा चलचित्रहरू नेपालमा नेपाली भाषाका चलचित्रले हिन्दी चलचित्रलाई विस्थापित गरिसकेको अवस्था छ।
हृदयदेखि नमस्कार। आज हाम्रो फिल्मसँग एउटा अभियान जोडिन आएको छ, विशेष गरेर दाइजो विरुद्धको अभियान हो। त्यसमा म एकदमै खुसी भएको छु। फिल्मको बारेमा त सबैले भनिसक्नुभयो। विशेष फिल्म चाहिँ हाम्रो एकदमै मनोरञ्जनात्मक हो, यसमा सन्देश मात्रै छैन, त्योभन्दा बढी कमर्सियल भ्यालु बोकेको छ र दाइजोको कुराहरू उठाइएको हुनाले उहाँहरू जोडिन आउनु भएको हो। त्यसमा जोडिन पाउँदा मलाई पनि खुसी लागेको छ। अभियान आजदेखि सुरु हुँदैछ, त्यसको लागि धन्यवाद। र एउटा कुरा भुलेछु मैले, सबभन्दा पहिला त केकीको जन्मदिनको शुभकामना सम्पूर्ण टिमबाट पनि। राजारानीको बारेमा मैले पहिला पनि भनिसकेँ, तराईको लभ स्टोरी मुभी हो र योसँग जोडिएका धेरै रमाइला कुराहरू पछि पछि पनि आउँदै होलान्। अहिलेलाई यति हो त हजुरहरूको उपस्थिति भइदियो, यसमा एकदमै खुसी छु र सम्पूर्ण टिमको तर्फबाट सबैलाई धन्यवाद, नमस्कार दिँदै मेरो कुरा टुङ्ग्याउँछु। नमस्कार।
घरमा चाहिँ झन्डा गाड्ने डाक्टर उहाँ नै हो। त्यो राम्रो कामको लागि हो। फेरि पनि त्यहाँ बर्थडे गर्लबाट जानु, नाजिरले आउनु अगाडि आउनु। ल, सो त्यो हिसाबले हो। र उहाँ सन् 2000।
पऱ्यो नि, अब आउनुहोस्। यो एउटा संजोग मिल्या छ। बाल विवाह एवं दाइजो विरुद्ध देशव्यापी जागरण अभियान राजा रानी, यो सहकार्य, नेक उद्देश्य, नेक कार्य र आज यो घोषणाको दिनमा
Ready, 1, 2, 3, 4, go.